के अपराध गरेँ क्या दाइ? मैले किर्तिपुरमा व्यवसाय गर्नु अपराध हो, मैले आफ्नो देशमा व्यवसाय गर्नु अपराध हो।
दिन आगजनी भयो त्यो दिन दिदी कता हुनुहुन्थ्यो? दिदी यहीँ हुनुहुन्थ्यो।
म यहीँ अगाडि नै थिएँ, यहीँ।
दर्शक महानुभावहरू, यति बेला म किर्तिपुरमा आइपुगेको छु। भर्खर मात्रै सञ्चालनमा आएको चिया बगान, अंशु वर्माको चिया बगानमा आगजनी भएको छ। कति जति लगानीमा बनेको सर यो संरचना?
लगभग 50 लाख जति लगानी लाग्यो।
50 लाख जति भनेपछि खरानी भयो 50 लाख चाहिँ।
50 लाख मात्रै खरानी भएको छैन, यहाँ मैले 30 भन्दा बढी मान्छेलाई रोजगार दिएको छु क्या। त्यो रोजगारमाथि पनि यिनीहरूले आगो लगाएको छन् क्या।
तिमीलाई अंशुको रिस थियो, तिम्रो सबै सामान सकियो, सबै लाग्यो, त्यो भएर चाहिँ अब नगरिदेऊ भनेर यति धेरै हात जोडेर, यति धेरै हात जोडेर त्यो भिडलाई मैले त्यहाँबाट पठाएँ।
थुप्रै व्यक्तिहरू घुसपेट गरे होइन। अनि बेलुका 5-6 बजेको समयमा आएर यो अंशु वर्माको रेस्टुरेन्ट हो, यो त धेरै चल्न थाल्यो, यसलाई जलाउनु पर्छ, आगो लगाउनु पर्छ भनेर लगभग 40-50 भन्दा बढी केटाहरू आएर यसलाई ढोकालाई तोडफोड गरेर यहाँ आएर अब आगो लगाउनु भयो कतिले होइन, कतिले सामानहरू चोरेर जानुभयो। र आन्दोलनमा अब कोही घाइते हुन्छ भने उहाँहरूको उपचार गरिदिनु होला, त्यसको बरु म आफैले पनि उपचारमा लाग्ने सम्पूर्ण खर्चहरूमा आफै बेहोर्छु भनेर त्यो बेला म अस्पतालमा हुँदा यहाँ मेरै आफ्नै व्यवसायलाई आगो लगाइरहेको थियो मान्छे।
ओके।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
दर्शक महानुभावहरू, यति बेला म किर्तिपुरमा आइपुगेको छु। भर्खर मात्रै सञ्चालनमा आएको चिया बगान, अंशु वर्माको चिया बगानमा आगजनी भएको छ। देशमा यो जुन जेन्जीको आन्दोलन आयो, यो आन्दोलन सँगसँगै यहाँ केही अराजक समूहले चाहिँ विभिन्न ठाउँमा क्षति गरेका छन्। कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका त जलाए जलाए, त्यो सँगसँगै धेरै व्यक्तिगत सम्पत्तिहरूमा पनि हानि नोक्सानी भएको छ। त्यही अनुरूप काठमाडौँभन्दा धेरै टाढा काठमाडौँको यो किर्तिपुरमा चाहिँ यो रहेको थियो। यहाँ पनि चिया बगान सुरक्षित हुन सकेन। किन हुन सकेन? कसले आएर जलायो? यो चिया बगानमा कसको आँखा लागेको थियो? कसले बैरभाव राखेको थियो? कसले चाहिँ यहाँ आएर यति आगो लाएर यहाँका हरेक सामानहरू ओसार्न सफल भयो? त्यो कुन व्यक्ति रहेछ? कुन व्यक्तिको, कुन समूहको स्वार्थ पूर्तिका लागि चाहिँ यहाँ यस्तो घटना घटाइयो भन्ने कुराहरू खुल्दै जानेछन् र यहाँ केही भिडियो फुटेजहरू पनि उहाँहरूसँग सुरक्षित छन् भन्ने कुराहरू हामीले जानकारी पाएका छौँ। अहिले तपाईँले देखिराख्नु भएको छ यहाँको वस्तुस्थिति। ठुलो सङ्ख्यामा मान्छेहरू हुनुहुन्छ यहाँ, जलेर ध्वस्त भएको छ। अस्ति मात्रै भर्खर खुलेको यो चिया बगान जलेर अहिले ध्वस्त बनेको छ, खरानी बनेको छ। यहाँ धेरै युवाहरूका सपनाहरू जलेर खरानी बनेका छन्। तपाईँले यो कुर्ची, बस्ने कुर्चीहरूको अवस्था यहाँ फलाम मात्रै देख्न सक्नुहुनेछ र फर्महरू केही पनि बाँकी रहेको छैन। हेर्नलाई आँखाले हेर्दाखेरि साँच्चीकै मन कट कट गरेर खान्छ। यहाँ यो वस्तुस्थिति हेर्दा पनि साँच्चीकै मन रुने खालको रहेको छ। दर्शक महानुभावहरू, यो दृश्य मैले चिया बगानको देखाइरहेको छु, अंशु वर्माको जुन रहेको छ। यहाँ तपाईँले सोफाहरूको अवस्था देख्न सक्नुहुनेछ। सोफा भर्खर अस्ति मात्रै लिएका सोफाहरू जलेर यस्ता खरानी बनेका छन्। यहाँ काठ मात्रै बाँकी छ। यो काठ नयाँ काठ भएर जल्न पाएको छैन, अरू सबै जलेर ध्वस्त बनेको छ। र माथिको यदि अवस्था हेर्नुभयो भने यो माथि छानाको माथि चाहिँ यहाँ खर प्रयोग गरेको छ। यो खरहरू पनि जलेर स्वाहा भएको छ। तर अंशु वर्माजीको भनाइअनुसार चाहिँ यहाँ धेरै स्थानीयहरूले चाहिँ सहयोग गरेका छन् यो आगो निभाउनको लागि होस् अथवा यहाँका केही बाँकी रहेका अवशेषहरू बचाउनको लागि पनि स्थानीयहरूको सहयोग रह्यो। र यहाँ जसले पनि यो आन्दोलनका क्रममा जलाएका छन् उनीहरूको चाहिँ सम्पूर्णको भिडियो, फोटो, डिटेलहरू रहेको र उनीहरूलाई चाहिँ चाँडै कारबाही गर्ने, यदि देशमा सुशासन कायम भयो भने चाहिँ उनीहरूले चाँडै कानुनी कटघरामा आउनेछन् भन्ने हामीले विश्वास लिएका छौँ। दर्शक महानुभावहरू, यति बेला हामी किर्तिपुरमा आइपुगेका छौँ। देश रोइरहेको छ, देशका सम्पूर्ण संरचनाहरू जलेर ध्वस्त भएका छन्। कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका अहिले केही पनि छैन। त्यो सँगसँगै धेरै युवाहरूका सपनाहरू पनि तुइएका छन्। त्यो सँगसँगै एकजना नेपाली युवा अंशु वर्मा, जसले नेपालमै केही न केही गर्नुपर्छ, नेपालमै बस्नुपर्छ र नेपालमा लगानी गर्नेहरूलाई प्रोत्साहन गर्नुपर्छ भनेर लागिरहेका युवाको पनि सपना जलेको छ। जेनजी युवाहरूको नाममा अराजकता फैलाउने युवाहरूले उहाँले भर्खर भर्खर मात्रै किर्तिपुरमा सञ्चालनमा ल्याउनु भएको यो बगान, चिया बगानमा पनि आगजनी भएर पूर्ण रूपमा क्षति भएको छ। यति बेला म अंशु वर्माज्यूसँग रहेको छु। यो कसरी भयो, कसले गर्यो, कोही उहाँका दुश्मनहरू आएर गए अथवा अराजकहरूले गर्यो भनेर के के क्षति भयो भनेर बुझ्ने कोसिस गर्ने तरगर गरिरहेको छु। अंशुजी हुनुहुन्छ हामीसँग। नमस्कार, स्वागत छ सर।
नमस्ते सर।
अब यति बेला धेरै रोइरहेका छन्, धेरै मान्छेहरूको जीवधनको ठुलो क्षति भएको छ।
यो अपूरणीय क्षति देशले बेहोरिरहेको छ, सँगसँगै हजुरलाई पनि यति ठुलो क्षति भएको छ। हजुरको पनि के के भएको छ? भर्खर मात्रै चिया बगान सुरु गर्नुभएको थियो, हामी त आउन पनि पाएका थिएनौँ, आउने प्लान बनाइरहेका थियौँ, आउन नपाउँदै जलेर खरानी भएको छ। के के भयो सर, अलिकति जानकारी गराइदिनु न।
यो 2-3 दिन अगाडिको कुरा होइन, अब जेनजीको नामलाई प्रयोग गरेर थुप्रै व्यक्तिहरू घुसपेट गरे होइन। अनि बेलुका 5-6 बजेको समयमा आएर यो अंशु वर्माको रेस्टुरेन्ट हो, यो त धेरै चल्न थाल्यो, यसलाई जलाउनु पर्छ, आगो लगाउनु पर्छ भनेर लगभग 40-50 भन्दा बढी केटाहरू आएर यसलाई ढोकालाई तोडफोड गरेर यहाँ आएर अब आगो लगाउनु भयो कतिले होइन, कतिले सामानहरू चोरेर जानुभयो। र त्यही बेलामा चाहिँ म अस्पतालमा थिएँ होइन। त्यही बेला जुन बेला हजुर म थिएन, म अस्पतालमा थिएँ।
भनेपछि जुन बेला यहाँ घटना घट्यो त्यो बेला तपाईँ यहाँ हुनुहुन्न थियो?
आन्दोलनमा अब कोही घाइते हुन्छ भने उहाँहरूको उपचार गरिदिनु होला, त्यसको बरु म आफैले पनि उपचारमा लाग्ने सम्पूर्ण खर्चहरूमा आफै बेहोर्छु भनेर त्यो बेला म अस्पतालमा हुँदा यहाँ मेरै आफ्नै व्यवसायलाई आगो लगाइरहेको थिएँ मान्छेहरूले।
ओके। जस्तो तपाईँले ठ्याक्कै म घाइतेहरू भएको खण्डमा चाहिँ म तिनीहरूलाई उपचारको लागि भनेर अस्पतालमा थिएँ भनिराख्नु भएको छ। सामाजिक सञ्जालमा अहिले हुइयाँ हिजो राजा फर्किन्छ भनेर जसरी राति चल्यो, त्यस्तै एउटा हुइयाँ के चलिरहेको छ भन्दाखेरि अंशु वर्माले जेनजीहरूलाई सपोर्ट गरेन, त्यसकारण चाहिँ त्यहाँ क्षति भयो भन्ने पनि, भनेपछि यो कुरा चाहिँ सत्य होइन।
सर यस्तो हो, मैले होइन ल मैले सपोर्ट नगर्ने भए 50 लाखसम्मको उपचार म गर्छु भन्दै म हिँड्थेन होला सायद अस्पतालमा होइन। म त्यहाँ अस्पतालमा हुँदा त्यहाँ
तपाईँ आफ्नो व्यक्तिगत पैसाबाट 50 लाख जेनजी युवाहरू घाइतेहरूलाई चाहिँ सहयोग गर्छु।
आफ्नो व्यक्तिगत पैसाबाट मैले 50 लाखसम्म मैले कन्ट्याक्ट पनि मैले त्यो दिन गरेर आएको सर होइन। त्यो कन्ट्याक्ट पनि मेरो यहीँ छ होइन, मेगा अस्पतालको कन्ट्याक्ट पनि मैले देखाइदिन्छु, त्यो दिन मैले यहीँ थिएँ होइन।
ओके ओके, म हाल्छु, त्यो पनि देखाउँछु दर्शकहरूलाई। ओके,
अनि त्यहाँ म कोहीलाई उपचार नपाएको, कसैले होइन उपचार नपाएर कसैलाई गाह्रो हुन्छ भने म सहयोग गर्छु भनेर म त्यहाँ हिँडिरहेको थिएँ, यहाँ मेरो व्यवसायलाई आगो लगाइरहेको थिएँ।
यो चाहिँ कसरी भयो जस्तो लाग्छ तपाईँलाई? घुसपैठ भयो जस्तो लाग्छ कि कसैलाई केही दुश्मनी साधेर गरेको जस्तो लाग्छ कि, अथवा त्यो त भोलि खुल्दै जाला, अनुसन्धानमा आउला, धेरै कुराहरू देखिएलान्, फुटेजहरू पनि तपाईँसँग सुरक्षित छन् भन्ने हामीले सुनेका छौँ।
छ मलाई एक एकजनाको फोटो पनि छ, कसले आगो लगाएको छ, फोटो भिडियो हामीसँग सबै चिज छ क्या होइन।
यो कति बजेतिरको घटना थियो सर?
लगभग 5-6 बजेतिरको।
5-6 बजे भन्दाखेरि उतातिर लगभग सबै जलाइसकेको थियो, त्यसपछि मात्रै यहाँ क्षति भयो।
हजुर
स्थानीयहरूको संलग्नता जस्तो देख्नुहुन्छ कि अथवा बाहिरबाट?
छैन छैन, यो सबै बाहिरदेखिका मान्छेहरू नि स्थानीयले चाहिँ मलाई धेरै हेल्प गरेका छन् होइन। यहाँका स्थानीयहरूले आगो निभाउनेदेखि लिएर धेरै चिजमा हेल्प गरेका छन् क्या। जसले यहाँ आगो एका ठाउँमा आगो लगाइरहेको थिए, एका ठाउँमा स्थानीयहरूले यहाँ आगो निभाइरहेको थिए।
है,
स्थानीयहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। किर्तिपुरका जति पनि होइन स्थानीयहरू हुनुहुन्छ या छेउछाउकाहरूलाई एकदम धेरै धेरै thank you so much.
जस्तो तपाईँको यो सोसल मिडियामा निकै चर्चित भइसकेको थियो, धेरैले मन पराएका थिए, अंशु वर्माले खोलेको ठाउँमा एकपटक गएर भए पनि चिया खान पाऊँ भनेर भनिरहेका थिए, राम्रो थियो। यो कति जति लगानीमा बनेको हो सर यो समस्या?
लगभग 50 लाख जति लगानी लाग्यो।
50 लाख जति भनेपछि खरानी भयो 50 लाख चाहिँ।
हजुर 50 लाख मात्रै खरानी भएको छैन, यहाँ मैले 30 भन्दा बढी मान्छेहरूलाई रोजगार दिएको छु क्या। त्यो रोजगारमाथि पनि यिनीहरूले आगो लगाएको छन् क्या।
तपाईँ जहिले नेपालमै बस्नुपर्छ, नेपालमा केही गर्ने युवाहरूलाई चाहिँ सपोर्ट गर्नुपर्छ भनेर भनिराख्नुहुन्थ्यो। हामीले नै धनगढीमा पनि व्यवसाय सुरु गर्दाखेरि तपाईँ आफै गएर सहयोग गर्नुभएको थियो।
हजुर
आज तपाईँलाई दुःख पर्दाखेरि हामी पनि घरमा बस्न यत्तिकै मुख थुनेर बस्न सकेनौँ, त्यही भएर हामी यहाँसम्म आइपुग्यौँ। अब के मानसिकता बनाउनु भएको छ सर, अब के गर्ने?
अब त नेपालमा यो देशमा लगानी लगाउन गाह्रो लागिरहेछ सर मलाई होइन। लगानी लगाएर के गर्ने, मान्छेहरूले खरानी बनाइदिन्छ भने चिया बगान चाहिँ म उठाउँछु होइन। एक हप्तामा चिया बगान योभन्दा पनि राम्रोसँग उठाउँछु म होइन, राम्रोसँग सञ्चालनमा ल्याउँछु होइन। तपाईँहरूको साथ समर्थन जतिकै मान्छेले मसँग डायरिस गर्छन् त्योभन्दा हजारौँ बढी मान्छेले मलाई माया पनि गर्नेछन् होइन। उहाँहरूको लागि भए पनि मैले यो चिया बगान चाहिँ सञ्चालनमा लिएर आउँछु।
यो भिडियो हाम्रो देश तथा विदेशमा रहेका सम्पूर्ण दर्शकहरूले हेर्नुहुनेछन्। यति बेला अंशु वर्माको मनमा के चलिरहेको छ, के भन्छन् अंशु वर्मा, कस्तो परिस्थितिसँग गुज्रिरहेका छन् भनेर धेरै मान्छेहरू चिन्तित पनि हुनुहुन्छ। उहाँहरूलाई चाहिँ तपाईँको सन्देश अथवा म्यासेज अथवा के रहन्छ, के भन्नुहुन्छ?
म यति भन्न चाहन्छु, देश विदेशमा रहने होइन सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले मलाई माया गरेर यहाँसम्म पुगाउनु भएको छ, यो माया कहिले कमी नहोस् होइन।
अनि तपाईँहरूकै मायाले म यो देशमा के गर्छु भनेर चाहिँ म यहाँ देशमै बसेर एउटा व्यवसायीहरू लगभग मैले 2-3 वटा 4 वटा व्यवसाय गरेको छु, 100 भन्दा बढी मान्छेलाई रोजगार दिएको छु होइन। यो पनि तपाईँहरूको माया साथले हो, धेरै धेरै धन्यवाद। तर कसैको रिस डाह गरेर यतिसम्म चाहिँ मान्छेले नगरिदिनुहोस् भन्न चाहन्छु होइन।
धेरै मान्छेहरू आउन पाएका थिएनन्, चिया बगानमा जान्छु भन्ने सपना अधुरै रहेको छ। उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ, फेरि चिया बगान उठ्छ कि उहाँहरू फेरि यहाँ आएर चियाको चुस्की लिन पाउनुहुन्छ कि अथवा के छ?
हजुर, जो जो अब यस्तो छ होइन, डाह गर्नुभन्दा बढी माया गर्ने पनि छ। माया गर्ने मान्छेहरूको लागि चाहिँ म एक हप्ताभित्र नै यो सञ्चालनमा ल्याउनेछु। अब देशको अवस्था राम्रो भएपछि एक हप्तामा चाहिँ यो सञ्चालनमा हामी ल्याउनेछौँ।
पक्कै पनि तपाईँ धेरै समस्यामा हुनुहुन्छ अहिले, तपाईँको डिस्टर्ब पनि गर्न चाहेनौँ तपाईँलाई, धेरै प्रश्नहरू गरेर यहाँको अवस्थाले पनि त्यो देखाउँछ। धेरै मान्छेहरू तपाईँका शुभचिन्तक भेट्न, आश्वासन दिन, सान्त्वना दिन पनि आइराख्नु भएको छ। तसर्थ नआत्तिनु होला, तपाईँको साथमा 3 करोड नेपालीहरू रहेका छन्, दाजुभाइहरू रहेका छन्। तसर्थ यो चिया बगान फेरि पुनः उठ्नेछ, जुर्बुराउनेछ र पहिलाको भन्दा अझै राम्रो हुनेछ। चिन्ता नगर्नुहोला, त्यही भन्न चाहन्छु। यो चिया बगान जुन दिन आगजनी भयो त्यो दिन दिदी कता हुनुहुन्थ्यो? दिदी यहीँ हुनुहुन्थ्यो।
म यहीँ अगाडि नै थिएँ, यहीँ थिएँ।
यो चाहिँ खास गरी कसले जलाएको रहेछ, कहाँदेखि मान्छे आए, कसरी सुरु गर्यो, अलिकति बताए।
यो कसले जलाए भन्ने कुरातिर भन्दा नि अब त्यो त जेनजी आन्दोलन भनेर भन्दै हुनुहुन्थ्यो होइन, उहाँहरूले त्यस्तो भन्ने क्रममै पहिलो एट्याक चाहिँ हाम्रो यहाँ पछाडिबाट भएको थियो, यता यो साइडबाट भएको थियो।
ए यताबाट।
र त्यसमा अघि हुनुहुन्थ्यो दुई चारजना भाइहरू, त्यो भाइहरू लगायत म लगायत यहाँ स्टाफ भनौँ न, स्टाफ थिइन् मेरो आफ्नै छोरी, ऊ लगायत हामीले यहाँबाट लगभग उहाँहरूलाई कुटेर भाइहरूले कुट्नुभयो, निकालिसकेका थियौँ। अनि त्यो पछि हाम्रो खासै यो साइड मात्र क्षति भएको थियो, भित्रका सामान केही पनि क्षति थिएन। तर पछिल्लोचोटि फेरि रिब्याक आएर उहाँहरूले आगो लाउनु भयो, आगो लाएर पुरै तोडफोड गर्यो।
त्यही ग्याङ आयो जसलाई चाहिँ तपाईँहरूले यहाँबाट अर्को आयो।
त्यो ग्याङ आएन, नयाँ ग्याङ आइदियो, नयाँ ग्याङ आइदियो। र त्यो भाइहरूले पछि उताबाट खेदेपछि उहाँहरूले खेदेर त्यो भाइहरू अब खेदायो, अब आउँदैन होला भनेर ती भाइहरू पनि जानुभयो। त्यसपछि उनीहरू उता जाउँछ, त्यसपछि उनीहरू रिब्याक आइदिए, रिब्याक आएर फेरि नै गरिदिए होइन। त्यसपछि त्यो आगोको सिचुएसनमा चाहिँ लागेदेखि निभाउन अन्तिम समयसम्म थिएँ म, मैले गरेको हो होइन, निभाइदिएँ। तर कस्तो भयो भने अब हामीलाई नै त्यो दनादन धेरै बलेको बेलामा चाहिँ भित्र आउन पनि हामीले पनि सकेनौँ होइन। हामी बाहिर जति थियौँ तिनले सकेनौँ, जति वरिपरिका छिमेकी हुनुहुन्थ्यो उहाँहरूले आफ्नो घरबाट पानी हालिवरिकन निभाइदिनु भयो होइन। त्यसपछि मैले यहाँ हजारौँ यति मात्र यो क्षति हुँदा चाहिँ मैले धेरै रिक्वेस्ट गरेँ। मैले भने हे भाइ हो, यो नगरिदेऊ, जति फुटाउनु तिमीहरूले फुटाइसक्यौ, जति तोडफोड गर्नु गरिसक्यौ, प्लिज यो यहाँ आगो लाउँदा हामीलाई असर हुन्छ, यो नगरिदेऊ। तिमीलाई अंशुको रिस थियो, तिम्रो सबै सामान सकियो, सबै लाग्यो, त्यो भएर चाहिँ अब नगरिदेऊ भनेर यति धेरै हात जोडेर, यति धेरै हात जोडेर त्यो भिडलाई मैले त्यहाँबाट पठाएँ। अब त्यो
त्यो भिडले चाहिँ के भन्दै थियो? केही न केही त भन्छन्, यो यसरी यो यस कारण जलाउँ, यो किन जलाउने, केही थियो, त्यो केही सुन्नुभयो?
त्यस्तो भनाइ त्यस्तो केही नै आएन, त्यो चाहिँ केही पनि आएन। पहिला चाहिँ एउटै कुरो के भन्थ्यो भने अंशु भाइले उहाँहरूलाई सपोर्ट गर्नु भएन रे, उहाँ रोडमा आउनु भएन रे, उहाँले भिडियो बनाउनु भएन रे। न्यु यति चाहिँ सुने हो मैले, सोसल मिडियाबाट पनि सुने हुँ, यहाँ पनि सबैले त्यही भन्थे होइन, सबैले त्यही भनेका हुन् यहाँ पनि। तर हामीलाई एकिङ हामीले यसो गऱ्यौँ उसो त्यस्तो चाहिँ केही पनि भएन।
कतिजना जतिको सङ्ख्या थियो दिदी यहाँ आउने?
त्यो त अब हेर्ने र अन्दाजी त अब यो पल्लो बाटो पुरै यो बाटो पुरै थियो, कति थियो भन्ने नि मैले आकलन गर्न सकिनँ त्यहाँ।
होइन, अन्दाजी भनौँ न, अन्दाजी। त्यहाँ सामानहरू चाहिँ जलेर नष्ट मात्रै भयो कि घरमा लगियो भन्ने कुरा पनि छ, के हो?
यो जलेर भन्दा नि, जलाउनु भन्दा नि तोडफोड धेरै भयो र जति बचेका सामानहरू थिए त्यो एकदम सबैले भट्टाभट लगिदिए के। अब त्यसलाई रोक्न पनि केही सामानलाई त सामान्य नर्मल सामानलाई त हामीले रोप्यौँ, एक दुईवटा कुर्सीहरू बचे होला, बढी बचे। त्यसपछि जति भित्र उहाँको सामान थियो एउटा कुनै पनि छैन कि। अहिले आएर यो हेर्दाखेरि यहाँ हेर्दा तपाईँहरूले पनि देख्नुभयो होला, सबै यस्तो कुनै पनि एउटै सामान पनि छैन कि यहाँ
भनेपछि यो अंशु वर्माको चिया बगान मात्रै जलेन, तपाईँहरूको रोजगारी पनि त्यो सँगै जलेको छ।
जल्यो।
अब के भन्नुहुन्छ, देशमा एउटा जेन्जीका नामले अराजक हुज्जत गर्ने व्यक्तिहरूले चाहिँ यति धेरै क्षति गरेका छन्, उहाँहरूलाई चाहिँ तपाईँको रोजगारी गुमेको छ, तपाईँको छोराछोरी घरमा पाल्नुपर्छ, घर चलाउनुपर्छ र अहिले रोजगारी विहीन बन्नुभएको छ, तपाईँको चाहिँ के छ उहाँहरूलाई चाहिँ सन्देश?
अब उहाँहरूलाई अब सन्देश के दिनु, जे गर्नु थियो उहाँहरूले गरिसक्नुभयो होइन। अब हामीले सन्देश दिएर पनि मलाई चाहिँ सन्देश उहाँहरूलाई दिन केही पनि मन छैन, किनभने उहाँहरूले अरू गरे त्यो जेन्जी बनेर गरे, तर यो गरेको चाहिँ मेन अंशु भाइलाई नै रिसिपीका कारणले गरेका हुन्। यसमा चाहिँ
व्यक्तिगत टार्गेट गरियो।
उहाँलाई व्यक्तिगत टार्गेट नै हो, मैले भन्नुपर्दाखेरि व्यक्तिगत टार्गेट नै हो, अरू केही पनि होइन। उहाँलाई गरेका भने व्यक्तिगत टार्गेट हुन्।
अब होइन, अब उनीहरूले गरून् ठिक छ।
यो रिस चाहिँ किन, यो रिस डाहा चाहिँ किन किन के कारण रहेछ?
अब यस्तो होला, अब मेरो विचारमा चाहिँ मलाई यही हो भन्ने चाहिँ थाहा छैन होइन।
भनेको पैसा कमाउन थाल्यो भन्ने हो कि?
अब यस्तो होला नि त, भाइ सोसल मिडियामा आए, भाइले गरेका धेरै कामहरू पनि छन् होइन, धेरै ठाउँमा छन्, उनले त्यही मार्फत आएर गरे, यहाँ धेरैजनालाई रोजगारी दिए भाइले, सम्पूर्ण कुरा गर्नुभयो, त्यो उनीहरूलाई पचेन, उनीहरूले रिसिभी राखे, उनीहरूले के भनेका थिए सब घर त्यो कुरा पुरा भएन होला, उनीहरूले यो गरे। मेरो चाहिँ भनाइ यो होइन, किनभने यसमा चाहिँ कुनै पनि जेन्जी भन्दा पनि धेरै रिसिभीले नै गरेको हो क्या यो। यसमा चाहिँ जेन्जीले मात्र गरेको भन्दिनँ म, जेन्जीको नाममा अरू छिरेर रिसिभी गरे, रिसले गरेको।
अब यो उठ्छ कि उठ्दैन? अब तपाईँहरूको जस्तो रोजीरोटीका कुरा पनि छन्, यहाँ धेरैले रोजगारी पाउने सिर्जना हुने अवस्था रहेको छ। अब के भन्नुहुन्छ तपाईँहरूले, के गरिरहनु भएको छ?
अब भन्नुपर्दा चाहिँ यस्तो हो, अब भाइले गर्छु गराउँछु भन्दै हुनुहुन्छ होइन, यदि अब हामीले एउटा छिमेकीको नाताले होइन उनलाई गर्न लागेको ठाउँमा उनलाई हामी सपोर्ट गर्छौँ नै होइन, जसले जतिसुकै भनौँ हामीबाट उनलाई सपोर्ट छ। तर म अझै भाइलाई मैले भनेको पनि छु, अझै पनि भन्छु, यसलाई फेरि सञ्चालन गरौँ होइन, यसमा हामी पनि हामीले जे सकेको तपाईँहरूलाई सपोर्ट गर्छौँ चाहिँ भनेका छौँ हामीले।
हस् हस् दर्शकबिन, अब
हस्, धन्यवाद, धन्यवाद।
गएर जति रात पर्दै गर्छ उति अनि सामान। अनि त्यहाँबाट 9 बजीदेखि उता त कोही नेवारी चामल बोकेर जाने भए, गाडीमा लोड गरेर लाने भए, हेर्नु त्यो चाहिँ ड्राइभर खलासीहरूले भात खानलाई लगेको हो। तर यहाँको महँगो सामान कुन हो, कुन सामान लाँदा चाहिँ मलाई कफी पेल्ने मेसिन लाँदा चाहिँ मेरो ऊ हुन्छ कि ऊ त्यहाँको टिभीले ऊ गरेको, अब त्यो हामीले खोसेर सबै एकचोटि आउने, ओइ गर्दै गरे केटा भन्ने, 8-10 जनाले बोकिरहने, त्यस्तो भयो।
के के सामान छ त्यो सबै उठाउने बेला भयो। हस् हस् दर्शकबिन, यो।